सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
2, 1, 0.
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणी अन्र्तगत आज मंगलबारको इन्द्रेणीमा विज्ञान तथा प्रविधिका विविध विषयवस्तुका साथमा सुनिता र तारा उपस्थित भएका छौं। श्रोता, हालै राजधानीमा आर्टिफिसियल इन्टेलिजेन्स एआई अर्थात् कृत्रिम बौद्धिकता सम्बन्धी सम्मेलन भएको थियो। सोही सम्मेलन र नेपालमा एआईको सम्भावना बारे रोबोटिक्स एसोसिएसन अफ नेपालका म्यानेजर ऋषभ राजसँग गरिएको कुराकानी र रोचक प्रसंगका साथमा आज हामी उपस्थित भएका छौं। कार्यक्रमको सुरुमा नेपालमा एआईको सम्भावना बारे रोबोटिक्स एसोसिएसन अफ नेपालका म्यानेजर ऋषभ राजसँग गरिएको अन्तरङ्ग कुराकानी।
यो हालै गर्नुभएको एआई कन्फरेन्स, यसको गर्नुको खास उद्देश्य चाहिँ के हो?
हाम्रो चाहिँ के छ भने होइन, हामी चाहिँ अहिले हाम्रो नेपालले चाहिँ अहिले एआई पोलिसी रोबोटिक्समा केही पोलिसिजहरू बनाएको छैन। अब पोलिसिजहरू नबनिसके पछाडि हजुरहरूले अहिले डिप फेक अथवा यो भोइस ओभरहरूको लागि हुन्छ नि, कसै अब सेलिब्रिटिजहरूको केही एडभर्टिजमेन्टहरू अथवा केही यतिकै रङ म्यासेजेसहरू पढ्ने अथवा मेरै पनि कोही कुनै इमेज लिएर हजुरले धेरैजनाले बनाउन सक्नुहुन्छ नि त। अनि त्यो इनकेस त्यस्तो केही भयो भने त्यसको लागि चाहिँ अब केही अब दण्डहरू के त्यस्तो त केही छैन। अहिले पनि फोन हरायो भने साइबर सेलमा गइसके पछाडि त्यहाँ अहिले पनि धेरै रेस्ट्रिक्सन्सहरू छ। त्यो रेस्ट्रिक्सन्सहरू के को लागि छ भने त्यसको लागि कुनै ल नै छैन कि ल यो यस्तो क्राइम भएको छ अथवा यस्तो मिस्टेक भएको छ, यसलाई चाहिँ कसरी सुधारिन सक्छ अथवा यसलाई चाहिँ कसरी हामीले चाहिँ ट्याक भनेर होइन। त्यसको लागि चाहिँ हाम्रो अब केही न त केही समाधान त निकाल्नु पर्यो। त्यसको लागि समाधान भनेको पोलिसिजहरू छ। पोलिसिजहरूको लागि चाहिँ अब हाम्रो त मिनिस्ट्रिजहरूले बनाउँछ। अब मिनिस्ट्रिजहरूको लागि पनि चाहिँ के छ भने अब हाम्रो नेपालमा एउटा लेभलमा त हाम्रो एआई र रोबोटिक्समा रिसर्च चलिरहेछ, हामी काम गर्दैछौँ होइन। तर वर्ल्डमा चाहिँ के चलिरहेछ, किनभने हामी अहिले पनि हेर्छौँ भने चाइनाले ह्युमनोइड रोबोट बनाइसक्यो, साइबर डग बनाइसक्यो, युएसले चाहिँ अटोमेटेड ड्रोन्सहरू बनाइसक्यो होइन। सो उहाँहरू यति धेरै एडभान्स टेक्नोलोजीहरू भइसकेको छ वर्ल्डमा। सो त्यहाँको एक्सपर्ट्सहरूलाई बोलाएर हजुरको कन्ट्रीमा के के भयो, हजुरहरूले पोलिसिजहरू कसरी डेभलप गर्नुभयो, किनभने जुन एक्सपर्ट्सहरूलाई हामीले बोलायौँ उहाँहरू चाहिँ आफ्नो देशमा चाहिँ पहिलेदेखि पोलिसिजहरू बनाएर एप्लाई गरिसकेको केसमा हुनुहुन्छ। अहिले पनि उहाँहरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हेर्नुहुन्छ भने उहाँहरूको धेरै अगाडि छ। सिङ्गापुरलाई हेर्नुहोस्, मलेसियालाई हेर्नुहोस्, युएसलाई हेर्नुहोस्, हामीले युएसबाट पनि बोलायौँ, जापानलाई हेर्नु, कोरिया, हङकङ, चाइना, सबैतिरबाट मान्छेहरू आउनुभयो। सो उहाँहरूको देशमा चाहिँ के के पोलिसिजहरू छ, के के को रिक्वायरमेन्ट छ, किनभने उहाँहरू सुरुमा पनि पोलिसी बनाउँदा उहाँहरूलाई चाहिँ धेरै इम्प्याक्टहरू परेको थियो नि त। सो एक्ज्याक्टली त्यो इम्प्याक्टलाई, त्यो लर्निङ्सलाई लिएर नै उहाँहरूले चाहिँ हामीलाई सजेस्ट गर्नुभयो। अनि अहिले चाहिँ हामी एआई कन्फरेन्स जुन गऱ्यौँ होइन, त्यसमा चाहिँ हामीले स्टार्टिङको फर्स्ट डे चाहिँ हाम्रो केपी ओली प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँ नै बसेर त्यो सुन्नुभएको थियो, आफै स्मरण गर्नुभएको थियो। त्यस पछाडि चाहिँ डिफ्रेन्ट मन्त्रालयहरूलाई नै हामीले इङ्गेज गराएको थियौँ। जस्तै हामीले 10वटा बुँदामा चाहिँ हामीले एआईको हुन्छ नि संवादहरू राखेका थियौँ। त्यो संवादहरूमध्ये चाहिँ के थियो भने होइन, 10वटै गर्ने बेलामा चाहिँ 10वटै मन्त्रालयलाई कसरी हामीले इन्भल्भ गराउन सक्छौँ भने अगाडि बढाएको थियौँ। जस्तो अब कुनैमा मन्त्रीज्यूहरू आफै आएर बस्नुभयो, सुन्नुभयो, कुनै कुनैमा चाहिँ के भयो भने त्यो मन्त्रालयको सचिवज्यूहरू आएर सुन्नुभयो। अनि उहाँहरूलाई चाहिँ हामीले यो रिपोर्ट्सहरू दिइसके पछाडि ल उहाँ जो विशेषज्ञहरू चाहिँ फेरि नेपाल विदेशहरूको मात्रै होइन, नेपालको पनि राखेको छु, किनभने नेपालमा के के रिक्वायरमेन्ट्सहरू चाहिन सक्छ, ल हामी यस्तो यस्तो काम गर्दैछौँ, यसमा एआई आयो भने कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ, त्यो वाला पार्ट चाहिँ हामीले राखेका थियौँ।
10वटा टपिकमा छलफल गरेको भन्नुभयो, त्यसको बारेमा विस्तृतमा बताइदिनु न।
हाम्रो 10वटा बुँदाहरू थियो, 10वटा प्यारलल प्यानल डिस्कसन्सहरू थियो। त्यसमा चाहिँ के थियो भने robotics and AI for tourism, त्यसको चाहिँ integrating latest innovation and AI and robotics in hospitality. अब एआई र रोबोटिक्सलाई युज गरेर हामीले चाहिँ टुरिज्मलाई कसरी इन्हान्स गर्न सक्छौँ, त्यसमा चाहिँ हाम्रो प्यानलिस्टहरू पनि हुनुहुन्थ्यो। हाम्रो जस्तो अब सिभिल एभिएसनको एक्टिभिटिजहरू, किनभने टुरिस्टहरू आउने बित्तिकै हाम्रो सिभिल एभिएसनको पनि कामहरू बढ्छ, नेपाल टुरिज्म बोर्डको के छ उहाँहरूले पनि हेल्प गर्नुहुन्छ। यहाँ जो रोबोट नै बनाउँदै हुनुहुन्छ नेपालमा, उहाँहरूलाई पनि हामी त्यसमा राखेका थियौँ। एकाडेमीबाट पनि राखेका थियौँ, केयु युनिभर्सिटीकै एसोसिएट डिनलाई पनि त्यसमा हामीले उहाँको पनि के कन्सेप्टमा अथवा नेपालमा चाहिँ के के टुरिज्ममा चाहिँ के के गर्न सकिन्छ त्यो वाला पार्ट राखेका थियौँ। त्यस पछाडि हाम्रो यहाँको युवा उद्यमीहरू चाहिँ अहिले के के गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ एनवाइइएफबाट पनि हामीले चाहिँ हाम्रो त्यहाँबाट पनि बोलाएको थियौँ। अनि त्यसको लागि चाहिँ हामीले ministry of culture tourism and civil एभिएसनको सेक्रेटरीज्यूकै अगाडि उहाँ सेसन चेयर हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ उहाँले सबै सुन्नुभएको थियो। अनि के के हामीले नयाँ प्रावधानहरू लिएर आउनुपर्छ, नयाँ के के टेक्नोलोजीहरू युज गर्नुपर्छ जुनले चाहिँ हाम्रो टुरिज्मलाई चाहिँ बढाउन सकिन्छ। सेकेन्ड नम्बरमा थियो responsible AI and good governance, integrating AI in public services। अहिले पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, किनभने हामी अहिले डिफ्रेन्ट नयाँ टेक्नोलोजिजहरू नेपालको हजुरले नगरपालिकामा हेर्न सक्नुहुन्छ, च्याटबोट्सहरू आउँदैछ, इभन हाम्रो नागरिक एपहरू पनि छ होइन। अनि डिफ्रेन्ट अरू पनि एक्टिभिटी जस्तो नागरिक एपबाट पनि हामीले डिफ्रेन्ट एक्टिभिटी जस्तो अहिले पनि हजुरले यसमा सबैभन्दा मेन क्वेसन चाहिँ के थियो भने होइन, हामीले 10 ठाउँमा चाहिँ त्यो फर्महरूलाई हामीले कुनै फर्म भर्न जाँदैछौँ भने त्यो फर्म भर्नलाई नै त्यो हरेक ठाउँमा चाहिँ हामीलाई सिटिजनसिप दिने, यो दिने। इफ हामीले त्यो गुड गभर्नेन्स र रेस्पोन्सिबल एआईको पर्सपेक्टिभबाट हेर्दैछौँ भने त्यो सबै पार्टलाई चाहिँ हामीले एकै ठाउँमा कसरी इन्टिग्रेट गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ ग्लोबल रोबोटिक्स क्लस्टरको भाइस प्रेसिडेन्ट ओलिभर ट्यान नै हुनुहुन्थ्यो होइन, उहाँलाई नै हामीले किनोट प्रेजेन्टर दिए, किन उहाँ चाहिँ सिङ्गापुरको हुनुहुन्छ। उहाँ चाहिँ अहिले कोरियामा पनि उहाँले डिफ्रेन्ट एक्टिभिटिजहरू, एक्टिभिटिज इन the sense कि उहाँ इन्डस्ट्रिजहरूलाई नै रिभोल्युसनाइज गर्दै हुनुहुन्छ, अपलिफ्ट गर्दै हुनुहुन्छ अगाडि। त्यस पछाडि चाहिँ हाम्रो ई गभर्नेन्सको सिइओ हुनुहुन्छ दिपेश विष्टज्यू, उहाँलाई पनि बोलाएको, सुभाष ढकाल सरलाई बोलाएको थियौँ होइन, जो चाहिँ हाम्रो नेसनल आइडी एन्ड सिभिल रेजिस्ट्रेसनको हुनुहुन्छ, उहाँ मिनिस्ट्री अफ होम अफेयर्सको हुनुभयो। अनि त्यस पछाडि हाम्रो लजहरू पोलिसिजहरू बनाउनको लागि चाहिँ हाम्रो ल डेल्टा लबाट बोलाएको थियौँ बाबुराम आचार्यज्यूलाई। त्यस पछाडि हाम्रो यही सबै गर्ने बेलामा डेभलपमेन्ट एजेन्सिजहरूको पनि रोल के छ भने त्यसको लागि चाहिँ प्लान इन्टरनेसनल नेपालका चिफ अफ पार्टी हाम्रो सजना महर्जनज्यूलाई बोलाएको थियौँ। उहाँहरूले चाहिँ त्यसमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने तरिकाले चाहिँ हामीले अगाडि गर्दै थियौँ। मिनिस्टर पृथ्वी सुब्बा गुरुङ सरले नै बसेर सुन्नुभएको थियो अनि सबै डिटेलमै उहाँहरूले चाहिँ यसलाई स्मरण गरेर अनि यसलाई चाहिँ किन गुड गभर्नेन्स भन्ने बित्तिकै हामीले चाहिँ गभर्मेन्टले कुनै पनि पोलिसिज लिएर आउँदैछ त्यसलाई इम्प्लिमेन्टेसन लोवर लेभलसम्ममा हामीले चाहिँ लिएर त्यसलाई कसरी युटिलाइजेसन गर्न सक्छौँ होइन, अथवा यो एआई र रोबोटिक्सले त्यो हाम्रो डिफ्रेन्ट डेली वर्क एक्टिभिटिजहरूमा जस्तो अहिले birth certificate, death certificate, marriage certificate, even नागरिकता बनाउनलाई, नेसनल आइडी कार्डहरू बनाउनलाई होइन, त्यो सबैमा यो चाहिँ कसरी इन्टिग्रेट गर्न सकिन्छ, सहजीकरण कसरी गर्न सकिन्छ, त्यसमा चाहिँ हामीले डिस्कसन गरेका थियौँ। अनि प्यानलिस्टहरूले पनि डिफ्रेन्ट आइडियाजहरू सेयर गर्नुभयो। थर्ड चाहिँ के थियो भने Kings Mongkut's University of Technology Thonburi Bangkok थाइल्यान्डबाट चाहिँ हाम्रो किनोट प्रेजेन्टर हुनुहुन्थ्यो एसोसिएट प्रोफेसर सुपाचाई बङयुङ यङ, उहाँ चाहिँ प्रेजेन्टेसन दिनुभएको थियो। हाम्रो चाहिँ एआई एन्ड रोबोटिक्सले चाहिँ कसरी हेल्थ केयर सिस्टममा चाहिँ कसरी हेल्प गर्दैछ, त्यसमा चाहिँ हाम्रो यो 5 मिनटको प्रडक्ट डेमो पनि थियो। त्यसमा चाहिँ बायोमेडिकल इक्विपमेन्ट म्यानेजमेन्ट सिस्टम हाम्रो नेपालकै प्रडक्ट हो, जुन चाहिँ अहिले स्वास्थ्य मन्त्रालयले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउँदैछ। त्यस अन्तर्गत चाहिँ यो बागमती प्रदेश अनि सँगसँगै हाम्रो कर्णाली प्रदेशमा चाहिँ डिफ्रेन्ट हस्पिटलमा त्यो इम्प्लिमेन्ट पनि हुँदैछ। त्यहाँको सिस्टमहरू के के छ, त्यो सिस्टमहरूलाई चाहिँ कसरी सहजीकरणले त्यहाँ अपडेट गराउन सकिन्छ। कोही पेसेन्ट हुनुहुन्छ भने उहाँ पेसेन्टलाई चाहिँ लले चाहिँ उहाँले चाहिँ यो वेबसाइट भिजिट गरेर उहाँले हेर्न पाउनुहुन्छ कुन हस्पिटलमा कुन कुन इक्विपमेन्ट छ अनि कुन कुन युज भइरहेछ, कति खाली छ। अब त्यो खाली भएको केसमा जस्तो नियर बाईको हस्पिटलमा छ भने उहाँ त नियर बाईकैमा जान सक्नुभयो नि त, रादर देन कि उहाँ टाढा परिरहेको हस्पिटलमा जानुभन्दा। त्यो हिसाबले पनि ज्यान जोगिन हुन सक्छ। अनि त्यस पछाडि हाम्रो यो प्रडक्टलाई हाम्रो यो Robotics Association of Nepal, Biotechnology Society of Nepal र NHRC Nepal Health Research काउन्सिलले नै यो BMS चाहिँ चाहिन्छ भनेर चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले भनिसके पछाडि चाहिँ यसमा चाहिँ अरू पनि प्रोडक्ट डेभलपमेन्टमा हेल्प गर्दै अगाडि बढेको थियो। यो प्रोडक्ट डेमोको लागि चाहिँ हाम्रो ऋषभ राज हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ म्यानेजर हुनुहुन्छ BMS को, उहाँले चाहिँ प्रोडक्ट डेमो गर्नुभएको। युनिभर्सिटीहरू लेभलबाट पनि एजुकेसन सिस्टममा पनि हामीले हेल्थ सिस्टमलाई, हेल्थ केयर सिस्टमलाई कसरी इन्टिग्रेट गराउँदैछौँ अनि यसलाई चाहिँ हाम्रो मोडरेट गर्नलाई चाहिँ हामीले उत्तम निरौला सरलाई राखेका थियो, जो उहाँ चाहिँ एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्थ्यो सोच नेपालबाट। अनि यसमा स्पेसल रिमार्क्स चाहिँ हाम्रो के थियो भने प्रोफेसर डङ सु कुन हुनुहुन्थ्यो, उहाँ चाहिँ CEO रियन सर्जिकल इङ्क भन्ने छ अनि इमेरिटस प्रोफेसर पनि हुनुहुन्छ KIST, उहाँ चाहिँ कोरियाबाट हुनुहुन्थ्यो। अनि कोरियाको सर्जिकल रियन सर्जिकल एउटा अर्गनाइजेसन छ इन्डस्ट्रीमा चाहिँ उहाँ वर्कआउट गर्नुहुन्छ अनि उहाँले चाहिँ कसरी एआई र रोबोटिक्सले हेल्थ केयरमा हेल्प गर्दैछ अनि त्योले उहाँले चाहिँ रियल फिल्डमै गरिसकेको एप्लिकेसन्सहरूलाई चाहिँ उहाँले चाहिँ यहाँ रिमार्क्समा राख्नु भएको थियो।
समस्या कहाँ रहेछ त नीति निर्माणको विषयमा चाहिँ?
निर्माणमा चाहिँ समस्यामा चाहिँ के छ भने हामीले चाहिँ अहिलेसम्म एआई र रोबोटिक्सले के के एप्लिकेबिलिटी हुनसक्छ होइन, त्यो चाहिँ हामीले अहिलेसम्म के हुन्छ नि युजै गर्न पाएको छैनौँ, हामीले कम्प्लिटली रिसर्च नै गर्न पाएको छैनौँ। जस्तो रोबोटले होइन के के गर्न सक्छ अथवा एआई नै एप्लिकेसनहरू जुन जुन युज गर्दैछ त्यो के के गर्न सक्छ भनेर अहिले हामीले त्यतिसम्म हुन्छ नि हामीले भिजुअलाइजै गर्न सकेका छैनौँ। अनि त्यही भएर चाहिँ हामीले त्यो भिजुअलाइज गर्दै अनि त्यस पछाडि हाम्रो गभर्मेन्टले अहिलेसम्म चाहिँ के छ भने होइन नेपालमा रोबोटिक्सको म्यानुफ्याक्चरिङ नभएको कारणले पनि हुनसक्छ अनि एआईको आफै पनि नेपालमा चाहिँ त्यस्तो एप्लिकेबिलिटी हामीले चाहिँ सबैजनाले युज गरिरहेछन्, जस्तो हजुरले पनि मैले पनि सबैजनाले हाम्रो फेसबुक यो इन्स्टाग्रामहरू युज गरिरहेछौँ। सो त्योमा पनि एआईको इन्टिग्रेसन छ। तर स्टुडेन्ट्सहरूले आजभोलि युज गर्दैछन् होइन, उहाँहरू चाहिँ च्याट जिपिटीहरू अरू पनि डिफ्रेन्ट प्लेटफर्महरू युज गरेर क्वेसन एन्सरहरू गर्दै हुनुहुन्छ। तर त्यसको युजेबिलिटीहरू के छ, त्यसको चाहिँ लेट्स चाहिँ भोलि नै अब कुनै च्याट जिपिटीले अथवा कुनै एउटा सिस्टमले कसैको डेटा पुरै चोरिदियो होइन, अनि चोरिसके पछाडि त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ, त्यो सबैको लागि गभर्मेन्टले अहिलेसम्म त्यस्तो केस नभएर पनि होला कि जुन चाहिँ हामी नीति निर्माणमा अलिकति सहजीकरण होस् अथवा हामीले अहिलेसम्म त्यतिसम्म चाहिँ पुगेकै छैनौँ भनेर। अनि गभर्मेन्टले पनि अहिलेसम्म त्यस्तो इनिसिएटिभ लिँदै हुनुहुन्छ होइन। अनि गभर्मेन्टले चाहिँ अहिले सोच्दै के हुनुहुन्छ भने ल अब लेट्स चाहिँ ठिकै छ, हामीले अगाडि बढ्नुपर्छ। हाम्रो पिएम हुनुहुन्छ केपी ओली सर, उहाँ पनि के भन्दै हुनुहुन्छ भने कि हामीले चाहिँ यस्तो यस्तो प्रावधानहरू लिएर आउनुपर्छ। उहाँको IT सल्लाहकारहरू सरहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्दै हुनुहुन्छ होइन यो चाहिँ एआई पोलिसिजहरू, यो रोबोटिक्स पोलिसिजहरू चाहिन्छ नेपालमा भनेर। अनि उहाँहरू त्यसमै लागिराख्नु भएको छ। अनि त्यससँगै चाहिँ यो एआई कन्फरेन्सहरू भइरहेको छ। यो चाहिँ हाम्रो लागि चाहिँ दोस्रो एआई कन्फरेन्स हो। योभन्दा अगाडि पनि हामीले चाहिँ शिक्षा मन्त्रालयसँग सहकार्य गरेर हामीले त्यसमा पनि गरिसकेका थियौँ, जुन चाहिँ मार्च 3 मा भएको थियो।
मार्च 3 मा गरेको कन्फरेन्सको बारेमा पनि बताइदिनु न।
होइन, त्यसमा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, त्यसकै लर्निङ लिएर हामीले चाहिँ यसमा चाहिँ एप्लाई गऱ्यौँ होइन। त्यसमा चाहिँ के थियो भने हामीले एजुकेसनमा चाहिँ एप्लिकेबिलिटी के के हुनसक्छ होइन, त्यस पछाडि एजुकेसनमा मिसइन्फर्मेसन डिसइन्फर्मेसन के हुनसक्छ त्यसमा मात्रै हामीले बसेर गऱ्यौँ। एजुकेसन र साइन्स टेक्नोलोजीमा बसेर मात्रै अलिकति त्यसमा वर्कआउट गऱ्यौँ। त्यसमा पनि प्रधानमन्त्रीज्यू आउनुभएको थियो, मन्त्रीज्यू आउनुभएको थियो होइन, मन्त्रालय आफै पनि इन्भल्भ भएर त्यो भइसके पछाडि त्यसले चाहिँ त्यसको आउटकम के थियो भने शिक्षा मन्त्रालयले 14 बुँदा हाम्रो इम्प्याक्ट के हुन्छ भने त्यही रिपोर्टबाट पनि हजुरले अहिले पनि हेर्न सक्नुहुन्छ, एउटा ड्राफ्ट पनि कन्सेप्ट पेपर निस्केको छ एआई पोलिसिजको लागि होइन। त्यो त्यही कन्फरेन्स गरेर चाहिँ एआई पोलिसीको कन्सेप्ट पेपर हामीले निकालेका छौँ। अन the event डेमै पनि हामीले 14 पोइन्ट निकालेका थियौँ कि यो पोइन्टहरू चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ, जुन चाहिँ हामीले एआई पोलिसिजहरूमा नै इन्क्लुड गर्नुपर्ने हुन्छ। अर्को पार्ट चाहिँ के छ भने होइन, त्यो भइसके पछाडि हामीले एजुकेसन एआई एजुकेसनमा मात्रै छ भने त धेरैजनाको सजेसन आयो कि एजुकेसनमा मात्रै एआई युज हुन्छ, रोबोटिक्स युज हुन्छ भने त छैन, भास्ट छ होइन। त्यो भास्ट भइसक्ने बित्तिकै के छ भने हामीले चाहिँ फेरि अब के प्लान गर्यो भने होइन, अब चाहिँ एजुकेसन मात्रै नभएर चाहिँ हामीले अब 10वटा मुद्दाहरूमा जानुपर्छ। त्यही अन्तर्गत चाहिँ हामी टुरिज्ममा गऱ्यौँ, रेस्पोन्सिबल एआई इन गुड गभर्नेन्समा गऱ्यौँ, एआई इन हेल्थ केयर गऱ्यौँ। त्यस पछाडि चाहिँ हाम्रो के थियो robotics and AI for climate change, त्यसमा चाहिँ के गर्दैछौँ त्यसमा गऱ्यौँ। AI for IT and education त्यसको लागि राख्यौँ। त्यस पछाडि global innovations for sports, latest AI trends and technology for you, स्पोर्ट्समा कसरी एआई र रोबोटिक्स युज हुँदैछ त्यसको लागि गऱ्यौँ। त्यसमा कसरी हामीले चाहिँ युज गर्न सक्छौँ, त्यसको पोलिसिजहरू के हुनसक्छ त्यसमा कुरा गऱ्यौँ। त्यस पछाडि सातौँ digital economy and artificial intelligence छ, त्यसमा चाहिँ हाम्रो नेपालमा हेर्नुहुन्छ भने ई सेवाहरू, खल्तीहरू, फिनटेकहरू एकदमै टेक्नोलोजी डिजिटल IT हबहरू पनि यहाँ एकदमै ग्रुम भइरहेछ होइन। त्यसको लागि चाहिँ हामीले के के चाहिन्छ पोलिसिजहरू त्यसमा पनि हामी कुरा गऱ्यौँ डिजिटल इकोनोमी एन्ड आर्टिफिसियल इन्टेलिजेन्समा। त्यस पछाडि चाहिँ इन्डस्ट्रिजहरूले पनि कसरी युज गर्दैछ त्यसको लागि चाहिँ industrialization in the age of robotics and AI, automation for economic prosperity, त्यो टपिकमा हामीले गऱ्यौँ। AI in developing countries and agricultural revolution, Nepal चाहिँ एग्रिकल्चरल कन्ट्री भइसके पछाडि एग्रिकल्चरमा कसरी एआई एन्ड रोबोटिक्स युज गर्दैछौँ त्यसमा पनि हामीले छलफल गऱ्यौँ। त्यस पछाडि चाहिँ हाम्रो अब यो सबै हुँदै हुँदा पनि हामीले चाहिँ अर्को पार्ट के पनि इन्टिग्रेट गऱ्यौँ भने कि हामी यो सबै के पार्टमा गएर टाँसिन्छ भने एआई एन्ड पोलिटिक्स, पोलिटिक्समा चाहिँ एआईले कसरी इम्प्याक्ट गर्दैछ अनि त्यसको लागि पनि चाहिँ हामीले छलफल गऱ्यौँ। त्यसको लागि चाहिँ हामीले मन्त्रीज्यू, हाम्रो पार्लियामेन्टकै सदस्यहरूलाई पनि हामीले बोलाएको थियौँ। त्यसमा चाहिँ हाम्रो गगन थापाज्यू हुनुहुन्थ्यो, प्रदीप गेवालीज्यू हुनुहुन्थ्यो, गिरिराज मणि पोखरेलज्यू हुनुहुन्थ्यो, अनि उहाँ शङ्कर पोखरेल सर हुनुहुन्थ्यो, विष्णु रिमाल सर हुनुहुन्थ्यो। उहाँहरूलाई नै समक्ष राखेर नै हामीले यो कार्यक्रमलाई अगाडि बढाएको थियौँ।
यो सबै छलफलहरूबाट चाहिँ नि निचोड चाहिँ के आएको थियो तपाईँ?
यत्रो ठुलो इभेन्ट गरिसके पछाडि चाहिँ हाम्रो मन्त्रालयहरूको पनि इन्भल्भमेन्ट छ, उहाँहरूको आफै पनि सकारात्मक सोच भएर कि हामी अगाडि कसरी बढ्न सक्छौँ, एआई पोलिसीहरूलाई कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ। नेपाल धेरै पछाडि भयो नि, डेभलपिङ कन्ट्री भए नि, अन्डर डेभलपबाट अब डेभलपिङ कन्ट्रीमा छिर्दैछ होइन नेपाल। त्यसको लागि पनि चाहिँ नेपालले चाहिँ के गर्दैछ अथवा के गर्नुपर्छ भनेर पनि हामीले छलफल निकालेका छौँ। हामीले चाहिँ लगभग म 100+ पेजमा चाहिँ एउटा रिपोर्ट नै ड्राफ्ट बनाएको छौँ। त्यसको मेन चाहिँ कन्क्लुजन चाहिँ के राखेका छौँ भने होइन, हामीले चाहिँ डिफ्रेन्ट, हामी धेरै पछाडि पर्नु हुँदैन भनेर, किनभने वर्ल्ड चाहिँ हामी धेरै कुरामा पछाडि होलाौँ होइन, तर यो टेक्नोलोजीको कुरा के छ भने होइन, जुन कन्ट्रीले एडप्ट गर्छ चाँडै त्यो कन्ट्री अगाडि बढ्छ। नेपाल भन्दा नि इन्डियामै हेर्नु, उहाँहरूले डिजिटल्ली नै आजभोलि अझ सानो सानो पसलमा पनि जानुभयो भने उहाँहरूसँग क्युआरहरू छ। सो एक्ज्याक्टली त्यही तरिकाले चाहिँ नेपालले पनि अगाडि बढ्दैछ। हाम्रो फिनटेकै हेर्नु, ई सेवा खल्ती, क्युआर भन्दा नि हामी म ई सेवा गर्छु भनेर सबैजनाले भन्नुहुन्छ, किनभने त्यसको हामीले ई सेवाले नै कसरी कस्तो इम्प्याक्ट पार्यो कि भने पुरै फिनटेकलाई नै रिभोल्युसनाइज गरिदियो। त्यस्तै तरिकाले चाहिँ यस्तो यस्तो नयाँ टेक्नोलोजीहरू आउँदैछ। हजुरको म फोनमा धेरै कुराहरू छ होइन, प्राइभेसीको कुराहरू छ, त्यो प्राइभेसीको कुराहरूले चाहिँ कसरी ट्याकल गर्ने, त्यसकै लागि चाहिँ यो पोलिसिजहरू एकदमै जरुरत छ। त्यो जरुरत गर्नलाई नै यहाँको स्टेक होल्डर्सहरूले के के कुरा गर्दैछ होइन, यहाँको पब्लिकको कुराहरू के के छ, किनभने हामीले हरेक सेसनलाई चाहिँ पब्लिकको लागि पनि फ्लोरहरू ओपन गरेको थियो, उहाँहरूको केही कुराहरू थियो, केही क्वेसन्सहरू थियो, उहाँहरूलाई पनि हामीले ट्याकल गऱ्यौँ। त्यो ट्याकल दिँदै हामीले चाहिँ के गर्यौँ भने अब चाँडै पनि हामीले नेपालमा चाहिँ एआई पोलिसिजहरू लिएर आइसक्नु पर्ने हुन्छ, अनि त्यसलाई नै हामीले लिएर अगाडि कसरी बढ्न सकिन्छ एआई पोलिसिसलाई नै। एआई पोलिसिज हाम्रो नेपालको लागि कतिको जरुरत छ अनि कतिको सहजीकरण गर्दै अगाडि हुन्छ नि हाम्रो जनताहरूको लागि चाहिँ कसरी एप्लिकेबिलिटी बनाउन सकिन्छ भन्ने तरिकाले हामीले प्लान गर्दै मन्त्रालयले पनि त्यस्तै सोचेर नै हामीले यस्तो यस्तो इभेन्टमा हामीलाई पनि लिँदै हामी पनि सहकार्य गर्दै अगाडि बढेको हो।
पोलिसी चाहिँ कहिलेसम्म आउँछ भन्ने त्यस्तो केही छ, कुरा भएको छ?
पोलिसिजहरूमा के छ भने अब उहाँहरूले हाम्रो मन्त्रालयले अथवा हाम्रो जो पोलिसी मेकरहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ बसेर एकदमै छलफल गर्दै हुनुहुन्छ। हाम्रो रिपोर्टले चाहिँ उहाँहरूलाई पनि सहजीकरण गर्न सक्छ भन्ने तरिकाले कहिलेसम्म आउँछ भनेर यो चाहिँ मैले भन्दा नि होइन, हाम्रो यो मन्त्रालयले अथवा हाम्रो चाहिँ प्रधानमन्त्री कार्यालयले नै भन्न सक्छन् होला, किनभने हाम्रो अब धेरै कुराहरूमा, किनभने धेरै पोलिसी भन्ने बित्तिकै त्यहाँ लहरू हुनसक्छ, त्यहाँ कानुनहरू हुनसक्छ, त्यसको प्रावधानहरू के के हुनसक्छ, त्यसको लागि अलिकति टाइम पनि लाग्न सक्छ, त्यसमा चाँडै पनि हुन सक्छ, तर त्यसको लागि चाहिँ हामी भन्दा नि उहाँहरूले चाहिँ सजेस्ट गर्नुहुन्छ होला।
हामी एआईको कुरा गरिरहँदा चाहिँ डेटा सुरक्षाको कुरा अघि तपाईँले डिपफेकको सुरुमै पनि भन्नुभएको थियो। नेपालमा चाहिँ लिट्रेसी एकदमै कम, डिजिटल लिट्रेसी चाहिँ झनै कम होइन, किनभने अहिले अनलाइन क्राइमै धेरै बढ्यो भनेर साइबर केसहरू पनि कति आइरहेको छन्। यस्तोमा चाहिँ डेटा सुरक्षालाई लिएर चाहिँ एआईको तर्फबाट हेर्दा चाहिँ के कस्तो चाहिँ च्यालेन्जेस, चुनौतीहरू चाहिँ देख्नु भएको छ तपाईँले नेपालमा?
यसमा चाहिँ च्यालेन्जेसहरू एकदमै धेरै नै छन्, किनभने अभियसली हजुरले अहिले पनि हेर्नुभयो भने फेसबुकमा ओपन गर्ने बित्तिकै हजुरले कुनै पनि फेसबुकलाई अलाउ गरिसके पछाडि फेसबुकले चाहिँ हजुरको पुरै डेटा एक्सेस गर्न पाइरहेको छ। त्यसै फेसबुक त अलिकति के छ भने होइन, फेसबुकको हाम्रो डिफ्रेन्ट टर्म्स एन्ड कन्डिसन्सहरू छ, फेसबुक एकदमै ठुलो कम्पनी भइसकेको छ होइन, तर पनि फेसबुकको पनि डेटाजहरू त कहिलेकाहीँ हामीले थर्ड पार्टी एपहरूले पनि फेसबुककै मिडियम युज गरेर होइन, फेसबुकलाई नथाहा हुने तरिकाले नै त्यहाँबाट डेटाहरू एक्सट्र्याक्ट गरेर हुन्छ। हामीले जबसम्म एलाउ गर्दैनौँ, अहिले पनि हेर्नुहोस् होइन, हाम्रो ब्याङ्किङ सिस्टमकै हेर्नुहोस्, ब्याङ्कलाई हामीले फोन नम्बरसम्म एलाउ नगरेसम्म, फोटो एन्ड इमेजेस एलाउ नगरेसम्म त्यो फोन चल्दै चल्दैन, हजुरले ट्रान्ज्याक्सन गर्नै पाउनुहुन्न। यस्तो कुराहरू जस्तो लेट्स चाहिँ म बुझ्छु होइन, मैले बुझेँ, मैले डेटाहरूमा के गर्छु भने ल लेट्स चाहिँ अब त्यो गर्नै पाइएन भने अब मलाई त्यहाँ डिजिटली ट्रान्सफर गर्नु पऱ्यो ब्याङ्कबाट, त्यसको लागि मैले एलाउ गरेँ अनि म पछि फेरि गएर त्यसलाई पर्मिसनमा गएर डिनाइ गरिदिन्छु। तर त्यो चाहिँ अब हुन्छ नि हाम्रो नेपालमा त यही कोभिडकै बेलाको स्ट्याटिक्स के छ भने होइन, 95%ले चाहिँ हाम्रो इन्टरनेट युज गर्दैछन्, 95%ले इन्टरनेट युज गर्नु भन्ने बित्तिकै उहाँहरू चाहिँ एन्ड्रोइड फोनमा सबैजना कनेक्टेड हुनुभएको। उहाँहरूको चाहिँ के होला भने टिकटकमै धेरै टाइम होला, सोसियल मिडियामै धेरै टाइम होला होइन, तर पनि उहाँ कनेक्ट हुनुभयो। त्यो सबैको लागि चाहिँ युजेज यहाँ त धेरै भइरहेछ। हामीले हेर्नुहुन्छ भने अहिले च्याट जिपिटी फ्रीमा युज गर्न पाइरहेको छ, कुनै पनि रिसोर्सेस फ्रीमा युज गर्न दिँदैन। उहाँहरूले चाहिँ अहिले आफ्नो सिस्टमलाई ट्रेन गराउँदैन। हामीले डिफ्रेन्ट लेभलमा क्वेसन सोध्दैछौँ अनि क्वेसन सोध्दा सोध्दै उसलाई चाहिँ ट्रेन गर्दैछौँ।
सो एक्ज्याक्टली त्यो तरिकामा जो पढे लेखेको छ उहाँहरूले बुझ्नुहुन्छ। इभन पढे लेखेको मान्छेहरूको पनि डेटाहरू यस्तै चोरिरहेको हुन्छ होइन, कुन चाहिँ मेरै पनि डेटाहरू कतै गएर स्टोर भइरहेछ कि। तर त्यसको लागि चाहिँ हामीले च्यालेन्जेसहरू भन्दा नि होइन, त्यसको लागि चाहिँ सहजीकरण अब जुन जरुरत छैन त्यो बेलाको लागि चाहिँ हाम्रो सरकारतर्फबाट, हाम्रो डेभलपमेन्ट एजेन्सिजहरूबाट, हाम्रो अथवा कुनै निकायहरू छ जुन लोकल लेभलको गभर्मेन्ट बडिजहरू छन्, उहाँहरूले कुनै सरकारी कर्मचारीहरूले पनि अब हुन्छ नि, सरकारी कर्मचारी भन्दा नि सरकारी कार्यालयहरूले चाहिँ त्यो कार्यक्रमहरू चाहिँ चलाएर त्यो चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण कसरी गराउन सकिन्छ। किनभने म चलाइरहेको छु, मेरो हजुरआमाले चलाउनुहुन्छ होला, हजुरबुवा चलाउनुहुन्छ होला होइन, उहाँहरूलाई चाहिँ थाहा छैन होला नि त। लेट्स चाहिँ म भनौँला कि ल मेरोमा यस्तो यस्तो छ, म आफै पनि रोबोटिक्समा काम गर्दैछु होइन, रोबोटिक्समा काम गरिरहेको भएर चाहिँ मलाई यसको बारेमा धेरै धेरै त होइन, थोरै बहुत थाहा होला मलाई। सो अरूले पनि यस्तै जनचेतनाको कुराहरू थाहा पाओस् भनेर सरकारले पनि दुई चारवटा कार्यक्रम चलाउनु पर्ने हुन्छ। कार्यक्रम फेरि यस्तो छ, काठमाडौँ सेन्ट्रिक नभइकन हाम्रो चाहिँ प्रादेशिक लेभलमा, त्यस पछाडि जिल्ला स्तरीय हुनु पर्यो, नगरपालिकामा हुनु पर्यो, नगरपालिकाबाट पनि गाउँपालिकाहरूमा पनि हुनु पर्यो। त्यस्तो तरिकाले चाहिँ हामीले अगाडि बढ्न सक्छौँ होला।
रोबोटिक्स एसोसिएसन अफ नेपालले चाहिँ पछिल्लो समय के कस्ता कामहरू गर्दैछ त्यसको बारेमा बताइदिनु न।
हाम्रो रोबोटिक्स एसोसिएसन अफ नेपालले एआई र रोबोटिक्समा आफै पनि रिसर्चहरू गर्दैछ। हामीले चाहिँ अर्ली वार्निङ सिस्टमदेखि लिएर ड्रोन सिस्टमदेखि लिएर रोबोट बनाउनेदेखि लिएर हामीले यस्तो जनचेतनाको कार्यक्रमहरूदेखि लिएर रोबोटिक्समा कसरी पनि अगाडि बढ्न सकिन्छ त्यसको लागि हामीले कम्पिटिसन पनि गराउँछौँ। स्कुल लेभलदेखि हामीले रोबोटिक्स सिकाउँछौँ, ट्रेनिङ दिन्छौँ, वर्कसप्सहरू दिन्छौँ। त्यसमै चाहिँ हामीले के गर्छौँ भने एआईको इम्प्याक्ट के छ, एआई मोडल्सहरू कसरी बनाइन्छ, कसरी सिकिन्छ, त्यो सबै हामी सिकाइरहेको हुन्छौँ। त्यो सिकाइरहेकै बेलामा चाहिँ अरूले पनि म आफै बनाउँछु भने सिस्टम, यसको युजेबिलिटी के के छ, यसको प्राइभेसीको लेभल के के छ, त्यो सबै सिक्न पाए। अनि अर्को पार्ट पनि के छ भने हामीले फर्मुलेसन अब इम्प्याक्टफुल्ली हजुरले पनि अगाडि भनिसक्नु, हामीले एआई पोलिसिजहरूको लागि हामीले कन्फरेन्सेसहरू गऱ्यौँ, जुन दुईवटा कन्फरेन्स गऱ्यौँ एआईको लागि, त्यो दुइटै चाहिँ पोलिसिज डेभलपमेन्टको लागि। नेपालले चाहिँ हामीले आफै पनि हाम्रो आफ्नै पनि आरएनडी छ, त्यो आरएनडीमा हामीले के के गऱ्यौँ, के के एक्सपिरियन्स पायौँ अनि हामीले आफै पनि के के युज गर्दैछौँ। जस्तो हामीले पनि डिफ्रेन्ट च्याट जिपिटीदेखि लिएर इमेज जेनेरेसनदेखि लिएर अरू पनि ग्राफिक डिजाइनिङदेखि लिएर भिडियो एडिटिङदेखि लिएर सबै एप्लिकेसन्सहरू युज गरिरहेको हुन्छ। त्यसको डेटाजहरू के के छ, त्यो डेटा सेटहरू के के छ, त्यसले कतिसम्मको एलाउ गर्छ, कतिसम्मको डेटा लिइरहेको हुन्छ, त्यो सबै हामीले त्यो एउटा लर्न गर्दै अनि त्यही लर्निङ्सहरूलाई चाहिँ हामीले डिफ्रेन्ट हाम्रो कलेज लेभलमा इभन सरकारी अफिसियल्सहरूलाई पनि हामीले त्यो पास गरिरहेको हुन्छौँ कि यस्तो यस्तो कार्यक्रमहरू छ, यस्तो यस्तो एक्टिभिटिजहरू छ। यो एक्टिभिटिजहरूबाट हजुरहरूले के सिक्न पाउनुहुन्छ भने एआईको युज कसरी गर्ने, एआईलाई कसरी हाम्रो जीवनमा चाहिँ सही तरिकाले चाहिँ हामीले युटिलाइज गर्न सक्छौँ भन्ने तरिकाले हामीले प्लान गर्दै अनि त्यो अगाडि बढ्दैछौँ।
श्रोता, अब कार्यक्रममा पालो भएको छ रोचक प्रसंगको। प्रविधिको क्षेत्रको प्रतिस्पर्धा बढ्दै जाँदा जापानले विश्वकै पहिलो जेटा श्रेणीको सुपर कम्प्युटर निर्माणको तयारी थालेको छ। सो डिभाइस अहिले संसारमा उपलब्ध सबैभन्दा शक्तिशाली सुपर कम्प्युटर भन्दा लगभग 1000 गुणा बढी शक्तिशाली हुने दावी गरिएको छ। यसका लागि झण्डै 110 अर्ब जापानी एन अर्थात् 750 मिलियन अमेरिकी डलर करिब 97 अर्ब रुपैयाँ भन्दा बढी लाग्ने अनुमान गरिएको छ। आगामी वर्ष अर्थात् सन् 2025बाट निर्माण सुरु भएर 2030मा प्रयोगका लागि तयार गर्ने जापानको लक्ष्य छ। फुगाकु नेक्स्ट नाम दिएको परियोजना अन्तर्गतको सो सुपर कम्प्युटरले जेटाफ्लप्स गतिमा काम गर्न सक्नेछ। अहिले संसारमा चल्तीमा रहेको अमेरिकाको फ्रन्टियर सुपर कम्प्युटरले 1.2 एक्साफ्लप्स अर्थात् 1 क्विन्टेलियनको पछिल्तिर 18वटा शून्यको गतिमा प्रोसेसिङ गर्न सक्छ। यस्तै अमेरिकाको लरेन्स मोरे नेसनल ल्याबोरेटरीमा रहेको एल क्याप्टेन नामक एक्साफ्लप्स सुपर कम्प्युटर नासाले निर्माण गरेको हो। यसले अमेरिकाको राष्ट्रिय सुरक्षा सम्बन्धी विविध विषयमा काम गर्दै आएको छ। जापानको पछिल्लो महत्वाकांक्षी परियोजना रिकेन र फुजित्सु नामक कम्पनीहरूले बनाउनेछन्, जसका लागि जापान सरकारले पहिलो वर्षको खर्च स्वरूप 4.2 अर्ब एन अर्थात् 29 मिलियन अमेरिकी डलर विनियोजन गरिसकेको छ। सो सुपर कम्प्युटर बनिसक्दा कम्प्युटिङ प्रविधिको क्षेत्रमा कोसेढुङ्गा हुने अनुमान गरिएको छ। आर्टिफिसियल इन्टेलिजेन्स तथा विभिन्न ठूला र अत्यन्त जटिल तथ्याङ्क समावेश हुने वैज्ञानिक शोध अनुसन्धानका लागि उक्त सुपर कम्प्युटर अत्यन्त उपयोगी हुने ठानिएको छ। यसले जापानको जलवायु तथा मौसम सम्बन्धी मोडलिङ, औषधि र चिकित्सा सम्बन्धी अन्वेषण लगायत उन्नत प्रविधिको भौतिक विज्ञान अध्ययन क्षमतालाई अझै प्रभावकारी बनाउने बताइएको छ।
उपयोगिताको हिसाबले अत्यन्त आकर्षक मानिए पनि सो सुपर कम्प्युटरको प्रमुख चुनौती ऊर्जा अर्थात् यसको सञ्चालनका लागि आवश्यक विद्युत रहनेछ। झण्डै 5000 टेराबाइट मेमोरी र क्लाउडमा आधारित लाखौं जीबीको स्टोरेज आवश्यक पर्ने सो सुपर कम्प्युटर पूर्ण क्षमतामा चलाउन झण्डै 21 आणविक प्लान्ट वा 21 गिगावाट ऊर्जा आवश्यक पर्दछ। अमेरिकाका दुई ठूला माथि उल्लेखित सुपर कम्प्युटरसँगै फुगाकुकै अर्को सुपर कम्प्युटर चौथो शक्तिशाली मानिन्छ। प्रतिस्पर्धामा अमेरिका पछि तेस्रो मानिने चीनको सनवे ताइहुलाइट भने चीनको उक्सी स्थित राष्ट्रिय सुपर कम्प्युटिङ केन्द्रमा रहेको छ। हवस् त श्रोता, यिनै प्रसंगसहित विज्ञान तथा प्रविधि इन्द्रेणी कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक विषयका साथमा हाम्रो भेट हुने नै छ। तबसम्म न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै सुनिता र तारा बिदा हुन्छौँ। नमस्कार।